Good morning guys from Pokhara. अनि आज चाहिँ हामी पोखरामा छौँ गाइज है। तर त्योभन्दा अगाडि पनि मेरो कपाल हेरी स्टाइल कुरा हेरेर कुरा गर्नु है, दायाँ बायाँ होइन नि फेरि। सो अहिले चाहिँ हामी पोखरामा छौँ होइन। अनि तपाईँहरूले यहाँको देखि यस्तो पोखराको भ्यूहरू देख्न सक्नुहुन्छ। हामी चाहिँ यो ठ्याक्कै यो लेक साइडको छेउतिरै बसिरहेको छौँ होइन। अनि अब एकछिनमा मैले यहाँ थकाली खाना चेली थकाली भनेर चाहिँ लेक साइडको साइडमा चाहिँ देखेको छु मैले होइन। सो हामी चाहिँ त्यहाँ गएर खाना खान्छौँ होइन, किनभने अति धेरै भोक लागिरहेको छ, प्लस मिठो पनि नखाएको धेरै भयो जस्तो लागिरहेको छ क्या। हिजो खाना गएको त्यहाँ लिटरली कस्तो नमिठो क्या, थकालीको नाममा होइन कलङ्क भने जस्तो गेस्ट हाउसको खाना हुन्छ नि त्यस्तै थियो क्या। अनि के भयो भन्दाखेरि चाहिँ त्यहाँ न नुन पनि लागेको थिएन, के पनि लागेको थिएन क्या। अनि कस्तो मजा नै आएन क्या। सो अनि अहिले चाहिँ हामी खाना खान जान्छौँ होइन। अनि अहिले चाहिँ सबजना उठेर अब फ्रेस फ्रेस हुँदैछ। प्रज्वल भाइ गुड मर्निङ। हो ल, सीता भाइ good morning, Rekha good morning, Padi good morning, Vishwa Sundari good morning. अनि हाम्रो अमृत भाइ चाहिँ टोइलेट गएको छ, उसलाई टोइलेटदेखि नै गुड मर्निङ भन्न लाउँछु म। अमु भाइ गुड मर्निङ। ल ठिक छ ल। सो अब चाहिँ पालै पिलो हामी सबैजना फ्रेस हुँदैछौँ होइन। अब फ्रेस फ्रेस भएर अनि निस्किन्छौँ, सबै सामानहरू प्याक गरेर टक्क खाना खाएर आउँछौँ होइन। अनि खाना खाएर ल्याएर अनि टक्क हिँडिहाल्ने काठमाडौँको लागि। अनि ल त्यही हो है त। यहाँबाट चाहिँ हाम्रो लेक पनि देखिरहेको छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो अहिले चाहिँ हामी खाना खान आएको छौँ। आज चाहिँ हामी राम्रै ठाउँमा आएको छौँ होइन, चेली थकाली भनेर। हिजो पनि राम्रै ठाउँ भनेर चाहिँ गएको, तर खाना चाहिँ अलिक मिठो थिएन क्या। अनि चाहिँ हामीले चाहिँ चेली थकाली भनेर चाहिँ लाइक हामीले चाहिँ थकाली खाना सेट इन पोखरा भनेर हानेको, अनि चेली थकाली भनेर चाहिँ हामीले एउटा रेकमेन्ड आयो। अनि त्यो ओभरअल हेर्दाखेरि मान्छेको भिडभाड देख्दाखेरि चाहिँ जे होस् मिठो पाउँछ जस्तो चाहिँ फिल भएको छ हामीलाई। सो हाम्रो खाना पनि आइसकेको छ है। सो अहिले चाहिँ हामीले खाना पनि खाइसक्यौँ गाइज। अनि यहाँको खाना चाहिँ मिठो थियो। अनि हामीले चाहिँ यहाँको मान्छेले लिटरली तर्साइदिउँ भने क्या, खाना थपेर मान्छे नै साइको खाइरहेको थियो क्या। यहाँ हेर्नु, अझै खाँदैछ नि यहाँ प्रज्वल र रेखा त अझै अलिअलि खाँदैछन्, सकियो। जस यहाँको मान्छे तर्सिनु तर्सिनु भनेर तर्सिसक्यो क्या, पुरै साइको खाइसक्यो भनेर क्या, हाँसिरहेको थियो भने। त्यो यत्रो त्यो थप्ने भाँडो हुन्छ नि, त्यसको 3 चोटि थप्यो हामीले। अनि यत्रो त्यो 3 कि 4 चोटि थप्यो भने साइको खाँदैन त गाइज। हामी चाहिँ खाना खाइसक्यौँ है, खाना खाएर पनि निस्किसक्यौँ। अनि हामी खाना गएको चाहिँ यही हो। हामी चाहिँ खाना खान गएको चाहिँ यो चेली थकालीमा हो।
पकाउँदैछ अनि खाना।
खाना त लिटरली यति धेरै खाइयो कि गाइज होइन, खाना पकाउँदैछ भने क्या। सो ल अब चाहिँ हामी गएर चाहिँ गाडी साडी बुझ्छौँ होइन। अनि अब गाडी पाउँछ कि पाउँदैन भन्ने कुरा हो। गाडी साडी बुझेर गाडी पाइयो भने चाहिँ अब काठमाडौँको लागि निस्किनुपर्छ गाइज है त। सो अहिले चाहिँ हामी चाहिँ यो बाइकको भनौँ न हाम्रो एसजे मोटो दाइको उसमा आएको छौँ। मैले चाहिँ काठमाडौँमा चाहिँ देखाएको थिएँ होइन। अनि यहाँ यसो पोखरामा हिँड्दाखेरि यहाँ पनि देखेँ क्या, अनि ल हेरिदिउँ न भन्ने टाइपको भएर चाहिँ होइन। सो तपाईँहरूले त
यो अब हाम्रो 2-3 दिनमा हुन्छ लाइटहरूले
अनि यो चाहिँ डुकाटी भयो।
लाइटहरू आएपछि हुन्छ।
काठमाडौँको बाइकहरू सबै त सारेको हो र दाइले?
हो, काठमाडौँतिर
ए हो, अब काठमाडौँमा चाहिँ नराख्ने हो र?
राख्ने हो, यहाँ पनि हो।
ए सो यो चाहिँ डुकाटी भइहाल्यो। चाहिँ हामी बाइक कलेक्सनहरू हेरेर आयौँ होइन एसजे मोटो दाइको। अनि चाहिँ यहाँ पोखरामा पनि यो अझै ओपनिङ चाहिँ भएको रहेनछ, भर्खर भर्खर हुँदैछ अरे। अनि काठमाडौँमा त अफकोर्स तपाईँहरूले थाहा नै पाइहाल्नुहुन्छ होइन। सो अनि यो चाहिँ हाम्रो पोखरामा पनि ओपन गर्न आँट्नु भएको रहेछ, अनि यहाँ चाहिँ लिएर आउनु भएको रहेछ होइन। सो म अब कुनै दिन काठमाडौँमा पनि गएर तपाईँहरूलाई चाहिँ त्यहाँको पनि म टुर गराउँछु है त। सो अहिले चाहिँ हामी म्याक्रोनी किन्न आएको छौँ। मलाई त म्याक्रोन। सो अहिले चाहिँ हामी म्याक्रोन किन्न आएको छौँ होइन। मलाई त थाहा थिएन, दिपाले भनेको ट्राई गरौँ भनेर होइन। सो यो चाहिँ यस्तो हुँदो रहेछ यो म्याक्रोन होइन, लाइक गुलियो गुलियो हुन्छ अरे। अनि एउटा फेरि पर पिस फेरि 100 रुपिस क्या
सानो भयो नि यो त।
हो। मैले त खाएको छैन, मलाई चाहिँ जस्ट ट्राई मात्र गर्न मन लाग्यो, तर उनीहरूले चाहिँ मिठो हुन्छ भनेको छ। So let's see.
5 रुपियाँ चक्लेट जस्तो छ दाइ।
हो कस्तो गुलियो छ कि कस्तो छ? गुलियो छ। सो हामीले चाहिँ ट्राई मात्र गर्नलाई दिपाले चाहिँ पहिला खाइसकेको थियो अरे। मैले त अहिले सुपारी खाँदैछु, त्यो गरेको छैन।
अनि अहिले चाहिँ हामी गाडी बुझ्न जाँदैछौँ। अब गाडी पाइयो भने चाहिँ होप पाइयोस् पनि, अनि पाइयो भने चाहिँ अब काठमाडौँको लागि निस्किनुपर्छ गाइज है त। सो अहिले चाहिँ हामीले होटल पनि चेकआउट गरेर निस्किसकेको छौँ। अनि अब यहाँ चोकदेखि चाहिँ पृथ्वी चोकसम्म चाहिँ हामी लोकल गाडीमा जानुपर्ने हुन्छ। त्यो 10 मिनटको बाटो, फेरि के ट्याक्सी, दुईवटा ट्याक्सी बुक गर्नु होइन, त्यही भएर हामी लोकल बसमा जाँदैछौँ। खुट्टा चाहिँ ओभर दुखिरहेको छ। अनि मेरो भाइहरू चाहिँ पछाडि छ होइन। अनि अब यहाँबाट त्यही हो, यहाँबाट अब पृथ्वी चोकसम्म जान्छौँ हामी। अनि त्यस पछाडि त्यहाँबाट चाहिँ हाइसमा चढेर हामी चाहिँ काठमाडौँसम्म चाहिँ जान्छौँ। ल अहिले चाहिँ हामी लोकल बसमा चढिसकेको छौँ होइन।
हामी कति पछि चढेको है।
लास्टै पछि चढेको यार हामी त लोकल गाडीमा। अनि अब पृथ्वी चोकसम्म जाने, अनि त्यहाँबाट चाहिँ अब टिकट काटेर काठमाडौँ लाग्नुपर्छ है। सही केटाहरू यहीँ छन्। रेगाएर म त लास्ट धेरै पछि चढेको यार गाडीमा। सो ल हामी फाइनल्ली चाहिँ हामी काठमाडौँ जाने हाइसमा नि चढिसकेको छौँ। अनि हामी केटाहरू चारजना ग्याङ ग्याङ यता छ है। हो छ नि दाइ, हामी ट्रेकिङ आएको। यता अम्मु भाइ छ, अम्मु भाइ। अनि ऊ त्यहाँ लेडिजहरू अगाडि छ है, सबभन्दा अगाडि छ ऊ त्यहाँ छ। सो ल अब चाहिँ हाम्रो अब फेरि अब काठमाडौँसम्मको यात्रा स्टार्ट भइसकेको छ। बाटोमा भेट्दै गरौँ है त। लास्ट अल्छी लागेको छ गाइज, म त सुती पो दिन्छु होला। सो ल गाडी अस्ति हामी सो यो ठाउँको नाम हेर न, गुनाडी, गुनाडी। सो यो चाहिँ हामी गुनाडी भन्ने ठाउँमा चाहिँ रोकेको छौँ होइन। जाने बेला पनि यही ठाउँमा रोकेको थियो, अहिले फर्किने बेला पनि यही ठाउँमा रोकेको छ होइन। सही ट्याक्क सर है। अनि अहिले चाहिँ अब हामी यहाँ पिसाब सिसाब फेर्छौँ, अनि खाजासाजा खाएर अनि अहिले निस्किनु पर्ने हुन्छ है त। अहिले चाहिँ हामी चिया खाँदैछौँ है, ट्याक्क तातो तातो चिया चिसो मौसममा। ओभर तातो यार त।
चाल्नु हतार हतार।
त्यही पनि मैले चारवटाको मात्रै चिया तिरेँ।
अँ, त्यही त, चारवटा भन्नुभएको थियो।
मैले चारवटा चारवटा भने चारवटाको काट्यो, चारवटाको दिएँ भन्यो।
त्यही त, एउटाको 50 एउटा 50।
सो ल अहिले चाहिँ चिया चिया खाएर हामी हाम्रो गाडी फेरि लागिसकेको छ है। अझै स्टिल हामी पोखराकै रोडमा छौँ, अझै काठमाडौँको रोड त समात्ने बाँकी छ। मलाई नि होइन। सो अहिले चाहिँ हामी मलेखु पुगेको छौँ गाइज होइन। अस्ति हामी जहाँ खाना खान रोकेको थियौँ नि मलेखुमा, हो त्यहीँ पुगेको छौँ। अझै स्टिल लाग्छ होला हौ 3 घन्टा जति त।
हो।
मलाई यस्तो अल्छी लागिरहेको छ नि गाइज, कुरै छोडिदिनु क्या। अँ देखेँ। सो ल अब घर पुगेर नै भेटौँला गाइज है। हेर न यस्तो अँध्यारो यहाँ हेर न। सो अहिले चाहिँ हामी काठमाडौँ पुगिसकेको छौँ गाइज। अनि ट्याक्सी पनि बसिसक्यौँ होइन। अनि यता चाहिँ म, प्रज्वल भाइ, सिद्धार्थ भाइ छ, अनि अर्कोमा चाहिँ दिपा अस्मिता, रेखा भाइ, अमृत भाइ छ होइन। सो ल अब डाइरेक्ट घर गएर पनि भेटौँला। लास्ट थकाइ लागेको छ गाइज, मलाई त खप्लक्क सुत्न मन मात्र लागेको छ भने यार। सो ल अहिले चाहिँ हामी रुम पुगिसक्यौँ फाइनल्ली गाइज है। सो यस्तो टायर्ड फिल भइरहेको छ, थकाइ पनि लास्टै धेरै लागेको छ, निन्द्रा पनि लागेको छ। अनि अहिले चाहिँ सबैजना यहीँ छौँ है। दिवा पनि यहीँ छ, अस्मिता यहीँ छ, सिद्धार्थ भाइ यहीँ छ, प्रज्वल भाइ पनि यहीँ छ। अनि अब उनीहरू पनि अब सामान सामान लिएर चाहिँ अब जान आँटेको छ। अनि 5 दिनको यात्रासम्म चाहिँ अब सँगै भयौँ। अब फेरि अब अलिक टाइमलाई फेरि अब दिन भेट त भइरहेको छ, तर त्यही पनि अब अलिक टाइमलाई फेरि अब बाई बाई भन्नुपर्ने हुन्छ। अनि त प्रज्वल सिद्धार्थ हो कि होइन दिपा अस्मिता? सो ल म पनि एकदम थाकेको छु, अब चाहिँ म भ्लगिङ गर्छु गाइज है। अनि भोलि अब नयाँ भिडियोसँग भेटौँ ल।
यसलाई पनि देखाइदिनु नि।
सो गाइज I hope तपाईँहरूलाई यता आइज ल, आइज तर म आइज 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 ल यहाँ हेर्ने ल आइज ल ल।
ऊ नि।
सो I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching, bye, take care, peace. यिनीहरूले मलाई छोडेकै छैनन् मेरो छोराछोरीले। ऐया।